नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सक्रिय गिरोहका विरुद्ध देशका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघरमा पनि भ्रष्टाचार विरोधी अभियानका युवाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले भ्रष्ट तेरो पाराले दुःख पाए साराले, भन्छौ तिमी बारम्बार भ्रष्टाचारी कारागार, सबै कुरा प्रष्ट छ, सिस्टम हाम्रो भ्रष्ट छ लगायतका नारा लगाएका थिए। त्यसैगरी सिन्धुलीमा पनि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह र तिनका संरक्षक विरुद्ध प्रदर्शन भएको छ। जिल्लाका अगुवा नागरिकहरूको उपस्थितिमा सिन्धुली गढीमा शनिबार प्रदर्शन भएको हो। त्यसैगरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्रमा पनि भ्रष्टाचार विरुद्ध प्रदर्शन भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित मणिग्राम चोकमा युवाहरूले भ्रष्टाचार विरोधी प्रदर्शन गरेका हुन्। खाँडको निर्वाचन क्षेत्र पनि रूपन्देही 3 हो। यस्तै पोखरामा पनि भ्रष्टाचार विरुद्ध कविता र नाटक प्रदर्शन गरी खबरदारी गरिएको छ। विरोध कार्यक्रममा पोखरा थिएटरका कलाकारले सडक नाटक समेत प्रस्तुत गरेका थिए। उनीहरूले मौलाइरहेको भ्रष्टाचार र विभिन्न राजनैतिक चलखेल र हस्तक्षेप विरुद्ध सांकेतिक प्रस्तुति राखेका थिए। अहिले भुटानी शरणार्थी प्रकरणलाई भित्रभित्रै मिलाउन खोजिएको भन्दै नागरिकहरू सडकमा खबरदारी गर्न उत्रिएका हुन्। भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नता रहेको भन्दै प्रहरीले पक्राउ पुर्जी जारी गरी अनुसन्धान सुरु गरेको छ। जसमा पूर्व गृहमन्त्री खाँड अनुसन्धानार्थ थुनामा हुनुहुन्छ भने पूर्व उपप्रधानमन्त्री रायमाझी अझै फरार हुनुहुन्छ। सरकारले भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुने आश्वासन दिँदै आएको छ। नागरिकहरू भने निष्पक्ष छानबिनमा प्रभाव पर्न सक्ने भन्दै सडक आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँमा भ्रष्टाचार विरुद्ध भएको प्रदर्शनमा विभिन्न राजनैतिक दलका प्रमुख सहित नागरिक अगुवाको सहभागिता रहेको छ। प्रदर्शनका क्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहुमतको स्थिर सरकार नभएका कारण निष्पक्ष छानबिन हुने कुरामा आशंका उब्जिएको बताउनु भएको छ। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आधारित भई कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने भन्दै स्थिर सरकार नहुनाले निष्पक्ष रूपमा भुटानी शरणार्थी प्रकरणबारे छानबिन हुने कुरामा आशंका रहेको बताउनुभयो। उहाँले जनताले यसैगरी खबरदारी गरिरहे भ्रष्टाचारीहरू बच्न नसक्ने पनि बताउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको नै सफलता भयो भन्न नसकिने बताउनु भएको छ। नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाकछेप विरुद्ध वृहत आन्दोलनमा पत्रकारसँग कुराकानी गर्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। भुटानी शरणार्थी काण्डलाई सरकारले सुरुवात बिन्दु मानेको भए सरकारलाई धन्यवाद दिनुपर्ने बताउँदै लामिछानेले कुनै पनि पार्टी र पार्टीका शीर्ष नेताले कसैले पनि विषयान्तर गर्न नहुने पनि बताउनु भएको छ। यस्तै सभापति लामिछानेले सरकारले भ्रष्टाचार गर्ने पूर्व गृहमन्त्रीहरूलाई समेत कारबाहीको दायरामा ल्यायो भनेर अन्तर्राष्ट्रिय देशलाई देखाउनु पर्ने बताउनु भएको छ। विभिन्न देशका प्रधानमन्त्रीहरू हतगडी लाएर जेल गएको देखिरहेको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई हतगडी लगाएर जेलमा कोच्ने देशहरूको नजिर नेपालले पनि लिन सक्नुपर्ने बताउनुभयो। यस्तै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गर्न सरकारले खुट्टा कमाउन नहुने बताउनु भएको छ। उहाँले भ्रष्टाचारको विस्तृत छानबिन हुनुपर्ने र निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको हो। सरकारले शीर्ष नेताको पनि छानबिन गर्नुपर्ने र छानबिनमा दोषी ठहरिए कारबाही गर्नुपर्ने उल्लेख गर्दै केसीले ठूला नेताहरू भ्रष्ट नभइकन साना तहका नेताले भ्रष्टाचार गर्न हिम्मत समेत नगर्ने पनि बताउनुभयो। नेकपा एमालेको पाँचौं केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमाले संघीयताको विपक्षमा जाने चर्चाको खारेज गर्नुभएको छ। पार्टी बैठक समापनपछि पत्रकारहरूसँग कुराकानी गर्दै एमाले नेता विष्णु रिजालले पार्टीको बैठकमा अध्यक्ष ओलीले एमाले संघीयताको विपक्षमा जाने कुरा गलत भएको स्पष्ट रूपमा राखेको बताउनुभयो। बैठकको समापनको क्रममा अध्यक्ष ओलीले बजारमा एमाले संघीयताको विपक्षमा रहेको, एमाले संघीयता नमान्ने विषयमा हल्लाहरू चलाइएकोमा त्यसलाई खारेज गरेको नेता रिजालले बताउनुभयो। केही नेतालाई संघीयताको विरुद्धमा बोल्दा पार्टीको निर्णय जसरी कुरा आउनु राम्रो नभएको पनि ओलीको भनाइ छ। यो कुरा पार्टी अध्यक्ष ओलीले प्रष्टसँग पार्टीको बैठकमा राखेको नेता रिजालले बताउनुभयो। एमालेमा गोकुल बास्कोटा, महेश बस्नेत लगायत नेताहरूले संघीयतामाथि पुनर्विचार गर्नुपर्ने बताउँदै आउनु भएको छ। नेकपा एमाले चलाएको 2 महिने मिसन ग्रासरुट अभियानमा 13,238 जना प्रवेश गरेको बताएको छ। पार्टी कमिटिको बैठकपछि प्रचार विभाग उपप्रमुख विष्णु रिजालले 1,19,095 पार्टीको नयाँ सदस्यताका लागि आवेदन परेको बताउनुभयो। यस्तै उहाँले मिसन ग्रासरुट अभियान 875 बैठक पालिकामा र ओडामा 5,584 बैठक बसेको बताउनुभयो। पार्टीले बैठकमा जानकारी पाएर पनि 3 पटकसम्म अनुपस्थित भए पार्टी कमिटिबाट विदा गर्ने निर्णय पनि गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको पाँचौं बैठकले यस्तो निर्णय गरेको हो। सूचना पाएर पनि पार्टीको बैठकमा लगातार 3 पटक अनुपस्थित रहनेहरूलाई कमिटिबाट हटाउने निर्णय गरिएको छ भने बैठकमा आउने तर काम नगर्नेलाई निश्चित समयसम्म काममा लाग्न प्रेरित गर्ने, सुधार नभए कमिटिबाट विदा गर्ने निर्णय भएको छ। यस वर्षको वसन्त ऋतुमा शनिबारदेखि विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण सुरु भएको छ। आरोहणका लागि आइसफलका डाक्टरले शनिबार दिउँसो सगरमाथाको चुचुरोसम्म रोप फिक्सिङ अर्थात् डोरी टाँग्ने काम सकिएपछि आरोहणको बाटो खुलेको हो। सगरमाथाको दोस्रो शिविरमाथिको बाटो बनाउने जिम्मा पाएको Imagine Nepal Trek and Expedition कम्पनीका अनुसार आइसफल डाक्टरले दिउँसो 1:52 सगरमाथाको चुचुरोसम्म बाटो खोलेर आरोहण खुलेको सन्देश दिएका छन्। यो सँगै प्रतिकूल मौसमका कारण 3 साता यता आरोहणको प्रतीक्षामा रहेका आरोही खुसी भएका छन्। अहिले धेरै संख्यामा आरोही सगरमाथाको चौथो शिविरमा रहेकाले आइतबारसम्म थुप्रै आरोही चुचुरोमा पुग्ने आकलन गरिएको छ। यस वर्ष सगरमाथा आरोहणका लागि नेपालसहित 65 देशका 467 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। नेपाल प्रहरीका 22 जना प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिस गरिएको छ। शुक्रबार बसेको बढुवा समिति बैठकले शुक्रबार राति अबेर सिफारिस सूची प्रकाशन गरेको हो। डीएसपी गौतम कुमार केसीलाई 1 नम्बरमा बढुवा सिफारिस गरिएको छ। एसपी बढुवा सिफारिस हुनेमा वसुन्धरा खड्का, नवराज कार्की, गोविन्द पुरी, रामप्रसाद घरतीमगर, वासुदेव पाठक, रूपेश खड्का, मिलन केसी, भावेश रिमाल, श्यामबहादुर खत्री, शालिग्राम शर्मा, हरिहरनाथ योगी, श्यामकुमार राई र गोविन्दराज काफ्ले लगायत हुनुहुन्छ। बढुवा समितिको निर्णय विरुद्ध 7 दिनभित्र लोकसेवा आयोगमा उजुरी दिन सकिनेछ। उजुरी नपरेमा गृहमन्त्रीले उक्त सिफारिसलाई बढुवा नियुक्ति निर्णय गर्नुपर्ने कानूनी व्यवस्था छ। मर्मतका लागि मेलम्चीको पानी आगामी जेठ 1 गतेदेखि केही समय रोकिने भएको छ। हेलम्बु 1 स्थित आयोजनाको मुहान तथा हेडवर्क्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 साताका लागि पानी बन्द हुने मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले बताउनुभयो। सामान्य बाढी आएको बेला आयोजना सञ्चालन नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि उहाँले बताउनुभयो। लामो समयदेखि खडेरी परेपछि वर्षातको कामना गर्दै गोर्खाको पालुङटारका बासिन्दाले पूजा गरेका छन्। पालुङटार 4का बासिन्दाले मर्स्याङदी र सिपेको दोभानस्थित शिवजीको मन्दिरमा पूजाआजा र जलधारा गरेका हुन्। पानी माग गर्दै वरुण, मेघ, इन्द्र, देवी र शिवजीको पूजापाठ गरिएको पण्डित रोहिणी प्रसाद पौडेलले बताउनुभयो। खडेरीका कारण खेतीपाती लगाउन नपाएको र लगाएको बाली पनि सुक्न थालेपछि चिन्तित किसानहरूको भेलाले देवताहरूको पूजा गर्ने निर्णय गरेको थियो। देवताको पूजा र जलधारा गर्नाले पानी अभाव भएको इन्द्रलाई थाहा हुने र पानी पारिदिने विश्वास रहिआएको छ। मोरङको बुढीगंगामा बिजुलीको हाइटेन्सन लाइनको पोलमा चढेका एक पुरुष 11 घण्टापछि ओर्लिएका छन्। सडक किनारमा टेवा पर्खाल निर्माणमा रोक लगाउन माग गरेका बुढीगंगा गाउँपालिका 7 डंग्राहका 40 वर्षीय दिनेश माझी शनिबार बिहान 6:30 बजे 1,32,000 भोल्टको प्रसारण लाइनको खम्बामा चढेका थिए। उनी अपराह्न 4 बजे ओर्लिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। खम्बामा चढेका व्यक्तिले गाउँपालिका अध्यक्ष जितनारायण थापा मगर र उपाध्यक्ष अमृता कुमारी गच्छाधार आएर काम रोक्ने प्रतिबद्धता जनाउनु पर्ने माग गरेका थिए। अध्यक्ष थापा मगरले उनी पोलमा चढेको ठाउँमा पुगेर उनको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि माझी खम्बाबाट तल झरेको डीएसपी दाहालले बताउनुभयो। र दुबईबाट काठमाडौँ आइपुगेका 3 जना करिब 15 तोला सुनसहित पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको विमानबाट शनिबार काठमाडौँ आइपुगेका उनीहरूलाई भन्सार क्षेत्रमा खानतलासी गर्दा सुन बरामद भएको हो। पक्राउ पर्नेमा भक्तपुरको मध्यपुर थिमीका सुमन मगर, झापाकी विमला दर्जी र बुटवलकी सिर्जना रायमाझी रहेकी छिन्। विमानस्थलको भन्सार क्षेत्रमा चेकजाँच गर्दा सुमनको साथबाट 55 ग्राम सुन बरामद भएको थियो। यस्तै विमला र सिर्जनाले ल्याएको 60-60 ग्राम सुनको औँठी बरामद भएको विमानस्थल प्रहरी स्रोतले जनाएको छ। सोधपुछ गर्दा तीनैजनाले उक्त सुन आफूहरूको नभएको बताएका थिए। अरूको सुन बोकेर आएको बताएपछि प्रहरीले उनीहरूलाई पछ्याउँदै पार्किङ क्षेत्रसम्म पुगेको थियो। पार्किङ क्षेत्रमा सुन लिन बसेका रामेछापका सुरेन श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरेको छ। दुबईबाट फर्किएका तीनैजनाले भरियाका रूपमा सुन ल्याएको प्रहरीको भनाइ छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।